भेटौँ ल, ल भेटौँ न फेरि, ल ल केटा हो, फेरि भेटौँ कुनै दिन है।
मजाले जानुहोस् है।
एसीमा चाहिँ तर फेसिलिटी चाहिँ पुरा हुँदो रहेछ है। अब चाहिँ आरामले गइन्छ साथी हो, कति दिन लाग्छ पनि हो। साथी हो, बाटो चाहिँ घुम्दै घुम्दै भए पनि अब काली झोडा चाहिँ पुग्नु आँटेको है हामी यो टम्बो हेलो गाइस, तपाईँहरू सबैजनालाई फेरि मेरो एउटा नयाँ भ्लगमा स्वागत छ है। र गाइस आज चाहिँ मेरो चाहिँ अब हल्का है, आज चाहिँ बाहिर जाने मेरो दिन हो होइन। बाहिर भन्नाले अब यता इन्डियाभित्रै हो होइन, गुजराततिर लाग्दिउँ भनेर चाहिँ होइन। हिजो टिकट भएको थियो र अब अहिले चाहिँ रेडी सेडी भएर यता हिँड्नु आँटेको छु है साथी हो। यता हेरिहाल्नुहोस् है, ब्याग स्याग सब रेडी भइसकेको छ है। र अब हेरौँ साथी उता है के कस्तो हुन्छ, तपाईँहरूलाई देखाउने छु होइन। अब यसो अलिकति होइन उता बाहिर पनि गएर घुमिदिउँ होइन, के कसो हुने रहेछ भनेर चाहिँ अब जाउँ भनेर नि। राम्रो भयो भने ठिकै छ, नभए फेरि फर्केर आउने हो होइन साथी हो। पानी पनि परेको परेको छ हो। अब यता मेन लाइनको बाटो कस्तो छ पनि हो, यहाँ केटाहरूलाई बोलाइरहेको छु होइन। अब केटाहरू आउँछ त्यहाँबाट चाहिँ जाने हो साथी हो है। सो हेर्दै गर्नुहोस् होला साथी हो है। सो गाइस हेर्दै गर्नुहोस् होला, यहाँ हेरिहाल्नुहोस्, म चाहिँ हिँड्नु आँटेको होइन, सबै रेडी भइसकेको छ। गाडी चाहिँ आउँदैछ, त्यहाँबाट गाडी आएपछि चाहिँ लाग्ने हो है। सो गाइस अब अहिले भने चाहिँ हामी है यहाँनिर घरबाट निक्लेर अलिकति यतापट्टि आइसकेको छौँ है।
बस्दामा बस्यो भने बमबाट भएको सम्भावना
अहिले हामी माझीटार पुग्यौँ होइन। र अब यहाँनिर हेरिहाल्नुहोस्, मलाई पुऱ्याउनुको लागि चाहिँ यहाँनिर भाइहरू निकै छ होइन। अब यता साथीको गाडी लगेर जाँदैछु होइन। अब आज चाहिँ मेन कुरा चाहिँ के हुँदैछ भने चाहिँ अब यो बङ्गाल चाहिँ स्ट्याक भन्दैछ हो साथी हो। अब के हुन्छ नि है, अब टिकट गरिरहेको छौँ अब 7-8 हजारको, अब त्यहाँ छिर्नु दिएन भने त खत्तम हुन्छ है। र अब आज चाहिँ म हिँड्ने दिनमा फेरि त्यस्तो भएछ होइन। अब हेरौँ त्यहाँ गएर, अब सोच्दैछौँ त्यहाँ पर टिस्टा मल्ली उता क्रस गरेर चाहिँ एकपल्ट त्यहाँनिर गएर विचार गर्ने है। त्यहाँबाट उता चाहिँ के कसो हुन्छ हेरौँ अब है। त्यहाँबाट उता जानु दियो भने ठिकै छ, नभए अब घुमेर पनि जाने कुरा छैन होइन। अब हेर्दैछौँ त्यहाँ के कसो हुन्छ है, तपाईँहरूलाई अहिले म भन्नेछु होइन। अहिले जाँदैछौँ, हेरिहाल्नुहोस् है बाटोको हालत यस्तो छ साथी हो।
बोल्डरहरू देखाउँछ।
आज म हिँड्ने दिनमा हो साथी हो, बङ्गाल पनि स्ट्याक हो, रड्डी भइदिइरहेछ है। यहाँ हेरिहाल्नुहोस् यस्तो छ नजाराहरू। घाम चाहिँ अलिअलि चाहिँ लाग्दैछ होइन, र पनि यो सानो गाडी त बिजोक हुन्छ नि ठोकेर मुनि हो। यहाँ हेरिहाल्नुहोस् यो मुनि ठोकिँदैछ हो, विश्वास हुन्छ नि हो झोकाउँदा झोकाउँदा खत्तम भएको छ पाहाडको बाटो चाहिँ। यस्तै बाटो भएर चाहिँ अब उता चिल्लो बाटो कुद्नुको लागि चाहिँ लाग्दै गरेको साथी हो है। अब उता पनि बा हेन्डीबाई गरायो हुने हो कि बा 2-3 महिना हेर्नुपर्छ उता गएर होइन। तपाईँहरूलाई अपडेट दिनेछु है, त्यो हेर्दै गर्नुहोस् है। बाटोको हालत चाहिँ हेरौँ है साथी हो, टाटाहरू यहाँ कस्तो पाराले कुद्दैछ हेरिहाल्नुहोस् है।
अब त्यहाँ गएर हेरेर अब
आमामा बिजोक छ नि हौ, यस्तो पल्टे हुन्छ नि त हौ।
यो ल्याम्बोर्गिनी थियो नि आएको
आम्मै गाडी ठोकिन्छ र हौ, पल्टे भएको गाडी। साथी हो कालिम्पोङको चाहिँ यस्तो रहेछ है बाटोहरू चाहिँ, त हेरिहाल्नुहोस्। हामी चाहिँ अब उँधोपट्टिबाट जानु दिएन हो, त्यसले गर्दाखेरि चाहिँ अहिले यता घुमेर आइभयो हो।
हिँडेर पनि हराउँछ।
बहुत घुम्नु पऱ्यो नि साथी हो। यहाँ हेर्नुहोस् न जाम यो खालको लाग्दो रहेछ अन्त है, बाटो सानो फेरि है, ढिलो हुन्छ जस्तो लाग्दैछ। अब बाटो चाहिँ हेरिहालौँ है साथी हो। आमामा कुना काप्जेबाट चाहिँ छिर्नु पर्ने रहेछ नि हौ।
कङ्मु भने मोमो सप अरे, मोमो सप भरे देखाउँछ हौ, काँटा खाने मोमो सप देखाउँछ त्यही त।
हजुर पङ्बु यता रेली भएर जानुपर्ने रहेछ साथी हो है। अब खै साह्रै ढिलो होला जस्तो पनि छ, अब जानु चाहिँ भटाभट जाँदैछु हो। कत्रो बोल्छ हौ यहाँ भिडियो गर्दैछु रे भाइ।
ए टुबुक हामी ओह्रालै रहनु पर्ने रहेछ नि, टुबुक देखाउँदैछ नि
अब यहाँनिर लोकेसन हेर्दै जाँदैछौँ साथी हो।
हो।
बाटो साटो केही याद छैन है।
टुबुक फरेस्ट
यता हेरिहाल्नुहोस् है, कुना काप्जा सोध्दै जाँदैछौँ, कति बजी पुगिने हो साथी हो है, टेन्सन लाग्दैछ।
कालीझोडा हिल फरेस्ट यहाँबाट चाहिँ ओह्रालो।
सो गाइस अहिले भने चाहिँ हामी यहीँ रेली क्रस गरेको छौँ है। यहाँनिर चाहिँ अलिकति हल्का नजारा राम्रो रहेछ कि, हल्का देखाइदिउँ भनेर नि तपाईँहरूलाई। यहाँ हेरिहाल्नुहोस् है। यो चाहिँ रेलीको पुल हो कि कुन चाहिँ हो यो? हामी चाहिँ हल्का अहिले गाडी राखेर होइन यहाँ हेरिहाल्नु, पुल चाहिँ स्याटिस रहेछ, त्यो स्याटिस छ। अब यहाँबाट अझै हामी लाग्छ 3 घन्टा जस्तो होइन पुग्नुको लागि। अब हेर्दैछौँ साथी हो, आज ढिलो हुन्छ जस्तो पनि लाग्दैछ, तर पुगिन्छ होला। यहाँ बाटो खोज्दै गयो हुँदैछ होइन, स्ट्याक भएर रड्डी भइदियो।
यो खोला त अन्त राम्रै छ त है।
यहाँ हेरिहाल्नुहोस् है नजारा चाहिँ यस्तो छ साथी हो। बाटो चाहिँ घुम्दै घुम्दै भए पनि अब काली झोडा चाहिँ पुग्नु आँटेको है हामी। यो टम्बो डाँडा के पऱ्यो अरू त?
अलिअलि घुमाइ भएन लास्टमा। अब अहिले चाहिँ गएर चाहिँ हाम्रो यहाँनिर मेन रोड आइपुग्नु आँट्यो, कालीझोडा रोड चाहिँ आइपुग्नु आँट्यो। तर फगीले केही देखेको छैन साथी हो, हेरिहाल्नुहोस्।
क्यामेरामा रोड देख्छ नि बाटो।
आमामामामा, यो चाहिँ टम्बु डाँडा हो कि न त के परे,
चिसो पनि त खतरा रहेछ है।
बम्बु।
तम्बु, खतरा जग्गा रहेछ नि यहाँ त अन्त।
चिसो त अन्त पुरा चिसो छ त यो जग्गा त।
किनभने साथी हो यो चाहिँ किन यस्तो अब भयो भन्दाखेरि चाहिँ नि आज मेरो जानै पर्ने थियो होइन, त्यसले गर्दा चाहिँ जोड घुमाइ भयो। फेरि स्ट्याक पनि रहेछ आज होइन।
कालिम्पोङबाट 65 किलोमिटर जस्तो भन्दैछ त्यो कालिम्पोङ तल।
अन्त आमामामा, यहाँ हेर्नुहोस् न, नआएको जग्गाहरू चाहिँ आउनु पाइयो गाँठे। त्यो चाहिँ अब कालीझोडा पुगेछ, त्यहाँबाट ट्रेनमा त पुगिहालिन्छ साथी हो है। हेर्नुहोस् है साथी हो, यस्तो लागिरहेछ है जाम चाहिँ, जाम फेरि यस्तो फगी हो, डरलाग्दो लागिरहेछ।
आज आउने होला।
अब भने चाहिँ साथी हो आइपुग्यो हामी यता कालीझोडाको ड्याम। बहुत मुस्किलले आइपुग्यो साथी हो, यस्तो बिजोग भयो नि, बाटो चाहिँ खोज्दै खोज्दै हो। अब भने मात्रै अलिकति ढुक्क भयो साथी हो।
यत्रो बेग्रो छ अन्त यत्रो बलुवा थुप्रिरहेको छ, पानी आउँदैन कहाँ नआएको माथि है।
यता हेरिहाल्नुहोस्, यो चाहिँ ड्यामको नजारा हो है। आमामा, जोड घुमाइ भयो नि।
भित्रको पहिरो पनि निकै आएछ है अब त।
बिहान हामी झन्डै 8 बजी हिँडेको होला, झन्डै अहिले 2 बज्नु आँट्यो भनौँ न, यत्रो टाइम लाग्यो है।
खासै यो चाहिँ त्यहाँलाई के भयो भने यो ड्याम बाढी चाहिँ 20 किलोमिटर चाहिँ कम गर्नुपर्छ अरे नि त
अब चाहिँ ढुक्क भयो हामीलाई मेन चाहिँ। अब मेन रोड आइपुग्यो हो। यता हेरिहाल्नुहोस् यो ड्यामको नजारा।
ड्यामको लागि चाहिँ। यो रोडहरू हुन्छ नि खालको त्यो यताको नगरोस् र पनि यताको चाहिँ सिधा यता साइडको चाहिँ डल्लै गर्नुपर्ने हो नि त
अब यहाँबाट डाइरेक्ट फटाफट गएर चाहिँ निस्किनु पर्ने छ है उता एनजिबी, नभए चाहिँ फेरि टेन्सन हुन्छ हो।
त्यहीको होइन, यहाँनिर गाडी यहाँ प्राइभेट हो नि होइन।
अहिले चाहिँ हामी यहाँ ड्याम पार हुँदैछौँ है, कालीझोडा ड्याम।
हामी माथिबाट होइन रहेछ नि, माथि निस्किँदैन रहेछ, मुनि निस्किँदैछ तल।
त्यही त, त्यही त, अपोजिट निस्किँदो रहेछ नि त। म चाहिँ सोचिरहेको थिएँ कालीझोडा बजारतिर निस्किन्छ माथि भनेर।
ए
त्यो टर्निङमा निक्लिन्छ होला हौ। यो माथि एउटा टर्निङ छ नि भित्र पस्ने
टर्निङ होइन, पुल पुग्ने बेलाको टर्निङ छ नि त्यहाँ।
अँ तल त्यो क्या चिया यस्तो ढाबाहरू छ नि सानो,
उयो नि होइन, त्यो डाँडाको गेटबाटै निस्किन्छ, माथि डाँडाको गेट छ नि, त्यो गेटमै निस्किन्छ।
खोलामाथि ड्यामबाट हिँड्ने हुँदैछ है साथी हो।
टर्निङको छेउमा तल आएर क्या यस्तो टर्निङ छ नि कुइनाको।
त्यो क्यान्टिनहरू पुरा भएको जग्गा।
त्यस्तो
होइन हौ, म त डाँडाको मेन गेटमै निस्किन्छ हौ।
हेर्नु न त्यस्तै देख्दै है।
ऊ पर ऊ पर ऊ क्यान्टिनको छेउमा।
अझै ट्याङ्कर डढेको जग्गाको भनेको।
फाइनली साथी हो, अब भने चाहिँ हामी है यहाँ हेरिहाल्नुहोस् एनजिबी आइपुग्यौँ हो। अब यहाँ केटाहरू सबैजना छ है। अब चाहिँ हाम्रो ट्रेन आउनुको लागि अलिक टाइम लाग्ने रहेछ होइन।
यहाँ टिकट काट्नुपर्छ हौ।
अब जाँदैछौँ र पनि है, हेरौँ अब कति बज्छ है।
टिकट दिनु नि कति नम्बरबाट कति
अघि दिएको छु मैले टिकट। अब चाहिँ एउटा भित्र एन्ट्री हुँदैछ हाम्रो है साथी हो। अब गएर हेर्ने त्यहाँ कति टाइम लाग्छ है। साथी हो हाम्रो चाहिँ अब अलिकति ट्रेन आउनु होइन टाइम लाग्ने रहेछ है। यहाँ हेरिहाल्नुहोस्, सिँढीमा यता र उता गराइ हुँदैछ यहाँ केटाहरूलाई मजा आयो अरे कि। यहाँ हेरिहाल्नुहोस् है साथी हो है। अब टाइम चाहिँ पुरै लाग्ने रहेछ होइन। हाम्रो पनि यहाँ केटाहरू पर्खिरहेछ मलाई चाहिँ त्यहाँनिर, मलाई चाहिँ अलिक आइडिया छैन कि त्यसले गर्दाखेरि नि। अब केटाहरूले मलाई छोडेर जान्छ टक्कै त्यहाँ आएपछि होइन, ट्रेन आएपछि त्यहाँबाट हालिरहेको छ जाने केटाहरू है। हाम्रो ट्रेन आइपुग्नु आँट्यो साथी हो है। यहाँ चाहिँ केटाहरू जाँदैछ सबैजना यहाँ मलाई छोड्नुको लागि होइन। गयो हुँदैछ 6 बजी 6:40को थियो, तर निकै ढिलो भयो है साथी हो। अब ट्रेन चाहिँ आइपुग्नु चाहिँ आँट्यो भन्दैछ है। अब हेरौँ, यहाँ डब्बा खोजा हुँदा त फेरि मलाई याद पनि छैन, धन्न यहाँ अब साथीहरू छ र मात्रै अलिकति है सुबिस्ता भइरहेछ अहिले चाहिँ। अब यहाँ ट्रेनको डिब्बा खोज्नु पर्ने हो। फाइनली साथी हो, अब हाम्रो चाहिँ ट्रेन पनि आइपुग्यो। यहाँ हेरिहाल्नुहोस्, हाम्रो चाहिँ यो नम्बरमा परेछ है, A2 भन्ने जग्गामा। अब यहाँ हेरिहाल्नुहोस्, अब कुन चाहिँ डब्बामा जानुपर्ने हो है। अब हेरौँ। अब चाहिँ पसियो है साथी ट्रेनमा, एसी ट्रेनमा। आमामा भिड त अलिअलि छैन त हौ अन्त। यही हो 46 हो कि नभए कति पो थियो हेरौँ त, कता रहेछ हौ नम्बर हेरौँ है।
ब्याग यहाँ राख्दैछु ल त, मजाले सुतेर जाँदा नि।
ल ल ल ल, ब्ल्याङ्केटहरू पो छैन हो। ल ल भेटौँ ल, ल भेटौँ न फेरि, ल ल केटा हो फेरि भेटौँ कुनै दिन है।
ल मजाले जानुहोस् है।
अब केटाहरू ल सुरेन जाऊ ल ल। अब केटाहरू पनि गयो है। खोइ विवेक चाहिँ ए ल। एसीमा चाहिँ तर फेसिलिटी चाहिँ पुरा हुँदो रहेछ है। आमामा बेडसिटदेखि लिएर जम्मै हो, ओढ्ने ओछ्याउनेदेखि लिएर सबै हुँदो रहेछ। यहाँ हेरिहाल्नुहोस् है। अब चढाइ पनि फर्स्ट यस्तोमा है, केटाहरू नआएको भए चाहिँ म आज तर लास्ट ओभर पर्थ्यो। अब चाहिँ आरामले गइन्छ साथी हो, कति दिन लाग्छ पनि हो उता पुग्नुको लागि है। यहाँ हेरिहाल्नुहोस्, भाइले मिलाउँदैछ अहिले है। एसीमा हो, यहाँ चडक्कै एसीमा चाहिँ यो सिरानीहरूदेखि लिएर सबै दिँदो रहेछ नि त, ओढ्नेदेखि लिएर है।
र केटाहरू पनि अहिले गइहाल्यो साथी हो है। अब हेर्दै गर्नुहोस् होला, अब उताको है फेरि तपाईँहरूलाई देखाउने छु के कसो हुन्छ है उताको ब्लगहरू होइन। अब चाहिँ हाम्रो चाहिँ यहाँबाट हिँडाइ भइसक्यो र यो भ्लग पनि यतिमै राखिदिउँ होला है साथीहरू, हेर्दै गर्नुहोस् होला होइन। उता गएर देखाउने छु तपाईँलाई है। अब चाहिँ हाम्रो चालु भइसकेको छ, हेरिहाल्नुहोस् है ट्रेन हो। तर एसीमा चाहिँ फाल्टै मजा आउँदो रहेछ है।